Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
साँच्चीकै दाइ, निखिल दाइ, ल भविष्यमा दाइले कहिले पार्टी खोल्ने सोच राख्नु भएको छ?
छैन।
ए सिधै छैन नभन्नु न फेरि दाइ, मेबी भविष्यमा फेरि के थाहा।
होइन होइन, कतिवटा क्वेसन थियो यहीँ फुल स्टप लाग्यो भनेर सोधे होला होइन।
फुल स्टप नलगाउनु न, नेभर से नेभर भन्छ नि, के थाहा निखिल दाइ।
होइन, यो चाहिँ थाहा छ, मैले गर्नुपर्ने अरू चिज छ यहाँहरू है। म यसरी भन्छु, राजनीतिक पार्टी र अरू चिजमा, ल म चलचित्रसँग पनि एउटा चलचित्र हामी कहाँ गएर चुक्यौँ भन्ने कुरा म भन्छु क्या, जहिले पनि अरूको कामको कदर गर्न सक्ने होइन, जसको खुबीको तारिफ गर्न सक्ने क्षमता छैन भने त्यो माथि बढ्न सक्दैन होइन। जसले क्रिएटिभ मान्छेको तारिफ गर्न सक्दैन खुलेर, वाह साँच्ची नै राम्रो गरेर चाहिँ भन्न सक्दैन भने त्यो माथि बढ्न सक्दैन।
राम्रो गरेछ,
यो दुईटामा बडा गजबको छ। जस्तै नेपाली चलचित्र उद्योगमा नि त्यही छ, यहाँ त्यसरी तारिफ गर्दैन, सिनियरलाई र जानेको अनुभवीलाई इज्जत दिँदैन। एउटा कौतूहलता हुन्छ नि, अलिकति जान्ने साथै मैले जानी भनेर उसले यो बिर्सिन्छ कि यत्रो वर्षदेखि। यो फेरि सुन्दाखेरि मैले मेरो इज्जत खोजेको कुरा गरेँ होइन, हामीमा त कमी छ नै, अरूको कुरा सुन्नु भनेर। त्यस पछाडि त यो झन् मोबाइल आएपछि त कसैको नसुन्ने, अब एआईको मात्रै सुन्ने अवस्था आयो होइन। एआईमा ठुलो कुरा पनि थिएन कि, एआईमा सिम्पल कुरा भनौँ न, मलाई जुस खाँदाखेरि कति फाइदा हुन्छ भन्यो भने उसले मजाले जवाफ दिन्छ, तिमीलाई यो हुन्छ यो हुन्छ यो हुन्छ होइन। र कति बेफाइदा हुन्छ भने त्यो पनि यो हुन्छ यो हुन्छ यो हुन्छ भनिदिन्छ उसले, मजाले हालिदिन्छ।
उसले मजाले हालिदिन्छ उसले,
तर निर्णय त फेरि हामीमै रह्यो नि त, खाने कि नखाने होइन।
खाने कि नखाने,
उसले दुवै पक्ष त्यति नै पोइन्ट दिइदिन्छ। हाम्रो चलचित्र उद्योगमा नि त्यसको कमी छ र पोलिटिक्समा त अझ कोही पनि व्यक्ति इमान्दार भएर कुनै पनि पार्टीमा टिक्न सक्दैन। हरेक पार्टीको केही इमान्दार नेताहरूले भनिरहेको पनि भर्सन आउँछ नि होइन। र पार्टीले खोज्छ नै त्यसलाई जसले सजिलै लाज पचाउन सक्छ, सजिलै पल्टी खान सक्छ, बडा ठुलो ठुलो स्वरले आफ्नो कुराको वकालत गर्छ, त्यही नै मन्त्रीमा तान्छ, त्यही नै अग्रपन्थीमा राख्छ पोलिटिसियनले। यही भए होइन, यो मेरो भनाइ होइन, यही नै छ नि होइन।
संसारैभरि यही हो।
जो सजिलै लाज पचाउन सक्ने, राजनीतिमा जानलाई एउटै चिज हो, लाज पचाउने सक्नु पर्यो, पहिला अभ्यासै त्यही हो। अलिकति नै शरम हुने हो भने राजनीतिमा हुँदैन। अहिले त राजीनामा माग्दा नि दिँदैनन्, किनभने यति पचाइदिइसकेको छ उसलाई अब खाएको पनि थाहा छैन, मतलब उनीहरूलाई बोलेको पनि थाहा छैन मैले के बोलेँ, देखाउँदाखेरि पनि उनीहरूले सजिलैसँग बेशरम भएर भनिन्छ होइन, त्यो अवस्था अर्कै थियो।
ओ दाइ कडा आयो नि त यस्तो,
त्यस्तै त्यो चिजबाट हामी धेरै चिजमा ग्रसित छौँ नेपाली। जहिले पनि जानेको र मेहनती गर्ने व्यक्तिलाई गएर सुन्ने, एआईले जवाफ दिन सक्दैन, गुगलले जवाफ दिन सक्दैन, जति व्यक्तिले दिन सक्छ कि। उनीहरूलाई सम्मान, उनीहरूलाई दिएको सम्मान होइन, यहाँ त दिएको महसुस हो, म त्यसलाई किन सम्मान दिने? लेनदेन त चाहियो नि, ताकि तिम्रो सम्मानले उसबाट रिटर्न आउँछ उसको अनुभव, न त लेनदेन छ नि होइन। र त्यो लेनदेन बिर्सिएको अवस्था छ अहिले। व्यक्तिभित्र बहुत अनुभव लुकेर बस्या हुन्छ, तर बार बार झुट बोलेर बार बार त्यही किसिमको काम गर्दाखेरि पनि हामीलाई रियलाइज हुँदैन, किनभने प्र्याक्टिकली भन्दा गफ ज्यादा बिक्ने अवस्था हो। अहिले मैले यति धेरै बोल्दाखेरि म पनि कहीँ न कहीँ त्यही पर्न पनि सक्छु।
गालीको पात्र भन्न सक्नुहुन्छ दाइ, तर त्यसको त्यो डरले बोल्न चाहिँ रोक्नुहुन्न फेरि दाइ,
होइन, त्यो डरले बोल्न रोक्ने भन्ने कुरै आउँदैन नि। त्यसो भने त किन गाली त यहाँ हेर्नु यस्तो छ, चारैतिरबाट फ्रस्ट्रेसनको माहौल छ, सन्तुष्टि कहीँ छैन। जीवनको जिउनी आधारै यो बनाइसक्यो कि होइन, अरूलाई दबाएर माथि उठ्नु छ, औँला ठडाएर, र चलाख नभइकन बाँच्न सकिँदैन।
औँला ठडाएर।
त्यो अवस्थामा पुगिसकेपछि त गाली त मुखैमा आउँछ नि, आएरै बस्या हुन्छ, आएरै बस्या छ, खोक्दा गाली निक्लिन्छ।
दाइले एआईको कुरा गर्नुभयो है, एक त गुगलमा जाउँ त, रियल टाइममा गएर त गुगल्स न्यू भिडियो एप गरेर न्युजमा जाउँ त, एउटा नयाँ कुरा आएको छ है दाइ, गुगल्स न्यू भिडियो एप।
हिजो हेरेँ मैले त होइन, हिजो कि अस्ति मैले 2-3 दिन अगाडि हेरेँ होइन, फ्लो भन्ने हो, यही हो ल, यही देखाउ त। ए दाइ अब के हुन लाग्छ भने नि, कस्तो गजब कुरा। ठिक छ ठिक छ, यो देखायो हुन्छ होइन। हामीले प्रम्प्ट गरेर केही कुरा हामीले टाइप गऱ्यौँ भने उसले बनाइदिन्छ दाइ। यो सबै डिजिटली बनाएको कुराहरू, यो गुगलको नयाँ फ्लो भन्ने एप दाइ होइन। हामीले एउटा नयाँ प्रोजेक्ट सोच्यौँ, यो प्रोजेक्टमा हामीले ल back seat of a 1970s car, त्यहाँ के के हाल्यौँ हामीले होइन, त्यो गाडीभित्र जेलीफिस, यो सबै एआई हो दाइ।
म यसलाई यसरी परिभाषित गर्न चाहन्छु जुन मेरो आफ्नो अनुभवको हिसाबले।
हो
म मेरो आफ्नो टाइमको कुरामा छोटो मात्रै उठाउँछु त्यो कुरालाई।
प्लिज,
जब म ध्यान र साधनाको बाटोमा लागेको थिएँ होइन, त्यो बडा सुनियोजित तरिकाले लागेको थिएँ, यत्तिकै थिएन है फेरि त्यो।
हो
मलाई जसले सिकाइरहेको थियो उनीहरू पनि यत्तिका थिएनन्, उनीहरू सबै साइन्सकै थिए उनीहरू पनि।
यो रियल देख्दैन त, रियल जस्तो देख्दैन त,
अनि रियल नै हो नि, हो नि, हो नि, हो नि। अब यही चिजलाई म यसरी परिभाषित गर्छु, मान्छेको दिमागमा पनि कहिलेकाहीँ हामी सपना देख्छौँ नि, साइकल चढेर हिँड्दा हिँड्दै कतिखेर भैँसी चढे जस्तो हुन्छ नि, दौडिँदा दौडिँदै उड्दा उड्दै पहेँटा लागेर अनि फेरि प्याराग्लाइडिङमा उड्या पनि जे पनि हुनसक्छ नि, सपना हो होइन।
जे पनि सपना हो, सपना हो।
तर त्यो सपनामा बिना जर्क स्मुथली जान्छ नि सबै घटना, त्यतिखेरलाई हो जस्तो लाग्छ नि होइन। होइन, हाम्रो विचारले जब बनाउन सक्छ भने एआईको स्मार्टनेस त्यही हो। एआई त डेटा नै हो त्यसमा राखेको र त्यसको सेन्सिटिभिटी हो। यति धेरै डेटा कलेक्ट गरिसकेपछि सबभन्दा गजबको चिज के छ थाहा छ? मैले मेरो तरिकाले बुझ्नुपर्दा गिटारको 6वटा स्ट्रिङ छ अनि गिटारवालाहरू सबै बसेका छन् अरू 50जना रुममा होइन। त्यो साइलेन्ट रुममा एकजनाले स्ट्रिङको ईमा हान्यो ल भनौँ न, ट्याङ हान्दाखेरि छ नि सबैको ई गिटार ई स्ट्रिङ नै भाइब्रेट गरेर आउँछ, अरू भए हुँदैन। यो बहुत सोच्न लायकको कुरा हो। त्यहाँ 50जना छ नि, एकजनाले ट्याङ्ग जुन हान्यो नि, जुन तारमा हानेको सबैको गिटारको त्यही तारले मात्र भाइब्रेट गर्छ। अब यसलाई यसरी ल्याउँ, विचारले विचारलाई तान्छ। आज हाम्रो कहीँ न कहीँ विचार मिलेको कारणले सञ्जयले पनि मलाई रेस्पेक्ट गर्ने हो, म पनि सञ्जयलाई रेस्पेक्ट गर्छु। त्यो एउटा तार कहीँ न कहीँ मिल्यो। अनि त सेम चिजको जब आकर्षण हुन्छ भने जब डेटा कलेक्ट भएपछि त त्यो डेटा कलेक्सनमा सेमले सेमलाई गर्दाखेरि पनि त यो अवस्था उसले क्रिएट गर्न सक्छ नि होइन। Simple theory. AI बहुत खतरनाक चिज हो, यसलाई सही तरिकाले प्रयोग नगरे यो उसको सबभन्दा एन्डमा लिएर जान सक्ने अब प्रविधिको सुरु भयो।
यो गुगलको फ्लो नि डाउनलोड गर्न मिल्छ भने डाउनलोड गर्नु है। र Nikhil Upreti, Sanjay Silwal Gupta sitting in a podcast table भनेर हेर है, त्यो भिडियो बन्छ कि। अघि नै एउटा इन्ट्रेस्टिङ कुरा भएको थियो निखिल दाई, हजुरको थट प्रोसेस मैले यसमा जान्न खोजेँ होइन। भोलि इन्टरनेट बन्द भयो अरे, टम क्रुजको चलचित्रले पनि त्यस्तै त्यस्तै कुरा दिन खोजेको थियो, अलिकति बन्द भयो, संसारमा बन्द भयो,
एउटा चिज है, म फेरि त्यहाँ पुग्छु है, सरी मैले इन्टरप्ट गरेँ। त्यो बन्द नगराइकन यिनीहरू पार पाउँदैनन् भन्ने कुरा यिनीहरूमा आइसक्यो है। अहिले साइन्सको उसमा हरेक देशमा इन्टरनेटको वार यिनीहरूको सुरु नगरिकन हुँदै नै हुँदैन, किनभने यति खतरनाक हतियार डे बाई डे बन्दै गइसक्यो। कसैको दिमागमा आएको सनकले आफ्नो देशबाट कति हजार किलोमिटर पछाडि भनेको ठाउँमा हान्न सक्ने उनीहरू भएपछि आफ्नै देशमा बसेर होइन, राडारले थाहा नपाउनेदेखि लिएर सबै र सानो चिजले फेरि यिनीहरूले प्रयोग पनि गरिसके। जैविक चिजले चाहिँ कसरी दुनियाँलाई हल्लाउन सकिन्छ कोरोनाबाटै थाहा भइसक्यो।
छर्लङ्ग भइसक्यो।
सिर्फ फेक चिजले पनि। म एकैछिन फेरि यहाँ आएँ, मलाई इन्ट्रेस्टिङ याद आयो, त्यही भएर सनातनमा एउटा बडा गजबको घटना छ थाहा छ। यस र नोमा मात्रै छैन है, दुनियाँ यस र नोमा छ। सिर्फ सनातनले भन्छ यस र नो होइन, तीन अवस्था त सदा रहन्छ नै, electron, proton, neutron, Brahma Vishnu Mahesh भने जस्तै हरेक घटनाको तीन अवस्था रहन्छ। हो होइन मात्रै काफी छैन, बिचमा एउटा हो पनि होइन पनि छ। हेर्दाखेरि त दोग्ला नीति जस्तो लाग्यो नि।
तर सबभन्दा गजब छ जसलाई के भनिन्छ? मिथ्या भनिन्छ।
मिथ्या।
मिथ्या। एउटा इक्जाम्पलै दिन्छु। सन्जय काम गरेर सट्ट घर गएको, आजकल त फेरि सुरु भइहाल्यो लोड सेडिङ। आफ्नो रुममा गए, लोड सेडिङको टाइम थियो, झ्यालमा सट्ट हल्लिएर बसिरहेको साँप देखियो अँध्यारोमा। प्रेसरको अलरेडी बिरामी भयो सन्जय, डल्थ्यो, हार्टबिट भयो। यसरी आत्तिँदै त्यहाँबाट गएर कराएर भनेको मेरो रुममा साँप छ, हल्ली पनि रहेको थियो, साँप छ। तर सबैजना आयो, बत्ती लिएर आउँदाखेरि त त्यो आफ्नै बेल्ट रहेछ, पाइन्टको बेल्ट। अब यसलाई के भन्ने? त्यो मिथ्या थियो, तर त्यो मिथ्याले दिने इफेक्ट त दियो नि होइन। यहाँ मर्न पनि सक्थ्यो हार्ट एट्याक भएर गलत कुरामा।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.